हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यस्तो टाइपको छ। अब यसको नाम चाहिँ मैले भनिसकेको नेस्लेको आइस लाटे भनेर बताइदिइसकेको छु। यत्र दिन दाइसँग बसिन्थ्यो, रमाइलो गरिन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो यति बेला। के गर्ने, त्यहाँ पनि त्यस्तै त्यस्तै भएको कारणले हल्का दाइलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर छोडिदिएँ। अब नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ आफ्नै रुमबाट भएको छ। अनि गर्मी यति छ कि कुरै छैन, सौडा भएको छ। अनि भर्खर रिसेन्टली उठ्यो, लगभग 11:30 हुन लागिसकेको छ। अब खाना चाहिँ अब एकछिनमा खाना होला, अनि खासै खाने मन पनि लाग्दैन यो गर्मीले गर्दा, यस्तो भइन्छ कि कुरै छोड्नुहोस्। अब एकछिनमा जान्छु, नुहाएर फ्रेस हुनु पऱ्यो। त्यही हो साथीहरू। अझै नुहाइधुवाइ खानासाना खाएर नुहाइधुवाइ गरेर भ्याएर बसेको, फेरि अब पसिनाले उस्तै भइरहेको छ। अनि आज चाहिँ बुटवलको मौसम हेर्न सक्नुहुन्छ, घाम लागेको छैन, चक्क क्लियर छ, साँझ साँझ परेको छ। अब चाहिँ नास्ता खाने बेला भएको छ। अब आज चाहिँ करेन्ट खानुपर्छ क्या, जान्छु अनि करेन्ट लिएर आउँछु, अनि करेन्ट र अन्डा भएर च्याप्प बनाएर खानु पऱ्यो है साथीहरू। ल, मैले चाहिँ फाइनली बाहिर गएर तपाईँको नास्ता लिएर आइसकेको हो। आज करेन्ट खानु मन लागेको थियो, मौसम पनि ठिक ठिकै छ तर अब करेन्ट बनाउँछु दुईवटा, अनि त्यसपछि खानु पऱ्यो। अनि त्यसपछि अझै एक चिज लिएर आएको छु, नेस्ले कफी होइन, अनि त्यो पनि नयाँ ड्रिङ्क रहेछ, ट्राई हान्नु पऱ्यो भनेर। अनि त्यो चाहिँ मैले फ्रिजमा राखेको छु अहिले। जस्ट चिसै गरेर खान होला नि त। नेस्लेको आइस लाटे भन्ने छ, यसलाई पनि के कस्तो भनेर रिभ्यू दिन्छु साथीहरू। अहिले खाद्य खाएर होइन, पहिला चाहिँ चाउचाउ बनाऊँ न त, च्याप्प लगाएर चाउचाउ बनाऊँ, अनि चाउचाउलाई खाऊँ, अनि त्यसपछि त्यस्तो पनि ड्रिङ्क के कस्तो भनेर रिभ्यू पनि दिउँ है ल साथीहरू। अब चाहिँ चाउचाउ बनाउँछु म त करेन्ट। अब करेन्ट बनाउनु त सबैलाई के सिकाउनु पर्छ र, सबैलाई थाहा छ, तातो पानीमा भल्काउने हो। आज चाहिँ मैले करेन्ट भन्नुहुन्छ भन्दा चाहिँ हल्का झोलिलो टाइपको बनाउन लागेको छु, हल्का सुप पिउनको लागि। अनि अहिले यो चाहिँ यतिको भएको छ, भल्किन लागेको छ, त्यही नै साथीहरू। अनि सिजनिङहरू त थाहै छ, करेन्टमा पाउने यिनै हुन्, यिनै राख्ने हो, ट्याक्क लाएर हुन्छ र। ल साथीहरू, करेन्ट चाहिँ भल्किसकेको देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ मिक्स गर्नु पऱ्यो नि त, फेरि एकै ठाउँ मात्रै हुन्छ। झोल खाने हो अब करेन्टको जे होस्, त्यही नै हो साथीहरू। मेन कुरो के भन्नुहुन्छ भन्दाखेरि मैले चाहिँ प्याज टमाटर किन्छु किन्छु भनेको उहिलेदेखि हो, अब किनेकै छैन, त्यस्तै छ। धेरै जाँगरिलो मान्छे भएपछि यस्तै हुने छ। रुममा जे होस् एक्लै बस्दाखेरि है तनाव लाग्छ कि होइन। यत्र दिन दाइसँग बसिन्थ्यो, रमाइलो गरिन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो यति बेला। के गर्ने, त्यहाँ पनि त्यस्तै त्यस्तै भएको कारणले हल्का दाइलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर छोडिदिएँ। अब त्यो भनेर छोडिदिनु तिनी कुरा भने हिजोको कुरा सम्झिँदा पनि रिस उठ्छ। त्यो त्यस्तै हो। करेन्ट चाहिँ स्टिल बन्दैछ। भनेपछि आज नेस्लेको लाटे, आइस लाटे र करेन्ट के आइस लाटे चाहिँ के कस्तो हुन्छ भनेर देखाउँछु, अनि तपाईँहरूलाई पनि भन्छु। अनि अब करेन्ट चाहिँ नास्ताको लागि च्याप्प लगाएर खाइन्छ है साथीहरू। झोल करेन्ट बनाउनु छ भने रेसिपी तपाईँलाई म बताइदिन्छु साथीहरू। चाउचाउ भल्काउने, अनि यो पानी नफाल्ने, यसैमा सिजनिङहरू मिसाइदिने भइहाल्यो झोल करेन्ट। साथीहरू, आज चाहिँ म झोल करेन्ट खाँदैछु है। अब चाहिँ सिजनिङहरू एड गर्छु मैले। भेजिटेबल दुईवटा च्याप्प जतिवटा हाल्ने त्यतिवटा हाल्ने साथीहरू। त्यसपछि चिल्ली ओइल, सबैभन्दा danger soup. Final look of chow chow. जे होस्, झोलिलो चाउचाउको लुक यस्तो छ। च्याप्प अब खाइन्छ, च्याप्प पारेर। अब भन्नुहुन्छ भने पहिल्यै पसिना आइसक्यो नि, यहाँ देख्न सक्नुहुन्छ कि खाँदाखेरि के हालत होला, कुरै नगरौँ। भन्नुहुन्छ नि गर्मी त खासै छैन, घामै लागेको छैन, यस्तो भएको छ। बुटवल भनेको त बस्ने यस्तो ठाउँै होइन कि, के गर्ने, बाध्यता छ। फाइनली चाउचाउ रेडी भयो। अब यसलाई चाहिँ हल्का सेलाउन दिनु पर्यो। के गर्ने, माझ्न आफै पर्छ भाँडा, त्यही भएर यसैमा खाइदिने हो सिधा कुरो। त्यो अब चाउचाउ चाहिँ यहाँ आइसकेको छ। अनि यो चाहिँ अहिले स्टिल तातै छ, तर पनि अब मैले सकभर यसलाई चाहिँ खाएर 2 मिनट जति पानी केही चिज पनि नखाने भन्ने सोचेको छु। हेरौँ के हुन्छ, कतिको सक्सेस हुन सकिन्छ सकिँदैन। पहिलो कुरो त यसलाई चाहिँ कति मिनट राखिन्छ भन्ने कुरो छ, के गर्ने। चाउचाउ झोल करेन्ट दुईवटा चाउचाउसँग 3:40मा स्टार्ट भएको छ। अब मैले कति बेला भ्याउँछ है साथीहरू।
मिठो त बहुत हुने, तातो बहुत के। धेरै समयपछि झोल करेन्ट खाइयो है साथीहरू। सकभर मुखमा नो रियाक्सन च्यालेन्ज गरिदिन्छु साथीहरू म। पिरो खाएर नि रियाक्सन ननिकाल्ने कोसिस गर्छु मुखमा, हेरौँ के हुन्छ। पिरोको नो रियाक्सन गर्न खोजेको, तातोले बर्बाद पार्यो फेरि। अलि अँध्यारो अँध्यारो कालो कालो आयो भने साथीहरू लाइट बन्द भयो है, मोबाइल चाहिँ ओभर हिट भयो होला पक्का पनि, त्यही भएर यस्तै इन्जोय गरिदिनु साथीहरू, के गरौँ। अलिकति लाइटिङको लागि चाहिँ सरी है अहिले। रियाक्सन दिन्न भनेको के को रियाक्सन दिन नसक्यो। रियाक्सन त आउँछ साथीहरू, रियाक्सन आएकै राम्रो। मिठो त बवाल भयो। आज पनि साँझ भात खाइन्न मैले बुझिसकेँ। एउटा नर्मल मान्छेलाई दुईवटा चाउचाउ धेरै हुनेछ। पङ्खा नचलेको त म मर्थेँ आज। साथीहरू, तपाईँलाई चाहिँ मैले यो टिप्स एन्ड ट्रिक के दिन चाहन्छु भन्दाखेरि, यस्तो हल्का कम स्पाइसी खान चाहनुहुन्छ भने हल्का झोलिलो करेन्ट खानुहोस्, हल्का कम स्पाइसी हुन्छ, त्यस्तो पिरो छैन, त्यस्तो गर्ने जस्तो पिरो छैन, ठ्याक्कै नखानेलाई त हुन्छ। ठिक ल साथीहरू, अब यसलाई चाहिँ धस्काउँछु, अनि त्यसपछि अहिले एकैछिनपछि अरे नेस्लेको आइस लाटे चाहिँ ट्राई गरेर के कस्तो छ चाहिँ भन्छु साथीहरूलाई। मैले नास्ता भइसक्यो अनि भाँडासाँडा पनि माझिदिइसकेको छु। अब चाहिँ मलाई घरबाट फोन गरेर चाहिँ हाम्रो मुसी यानि हाम्रो सुहाना सानीमाको छोरीको चाहिँ जन्मदर्तामा चाहिएको छ अरे, मलाई पठाइदिनु भन्थ्यो फोटो खिचेर, अब म चाहिँ पठाइदिन्छु। त्यो चाहिँ हाम्रो यहाँ दराजभित्र छ भन्ने कुरो हो। के कस्तो छ डकुमेन्ट छन् भन्ने जग्गा र कहाँ छन् के छन् हेरौँ। ल त्यहाँ चाहिँ फोटो खिचेर पठाइदिउँला के कसो भनेर चाहिँ अहिले फोनमा सोध्छु अनि भनौँ क्या। फाइनल्ली म डकुमेन्ट चाहिँ भेटाइसकेँ। हाम्रो मुसीको डकुमेन्ट चाहिँ कहाँ छ हेरौँ। हाम्रो मुसीको जन्मदर्ता चाहिँ भेटिसक्यो। अब यो चाहिँ फोटो खिचेर पठाइदिन्छ है साथीहरू। ल, मैले चाहिँ फाइनली फोटो खिचेर पठाइदिइसकेँ। त्यो हल्का ब्याङ्कको कामको लागि रहेछ त्यो जन्मदर्ता चाहिँ मुसीको हाम्रो। अब चाहिँ ट्राई गरौँ नेस्लेको आइस लाटे। त्यो चाहिँ मैले फ्रिजमा राखेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यो आइस लाटे 180 एमएलको हुन्छ। यसलाई बन्द गरौँ च्याप्प। अब यसलाई खोलेर हेरौँ है कस्तो छ, रिजल्ट हेरौँ कस्तो हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यस्तो टाइपको छ। अब यसको नाम चाहिँ मैले भनिसकेँ, नेस्लेको आइस लाटे भनेर बताइदिइसकेको छु। अब यो चाहिँ हेर्नुहोस् है, एकदम हेर्दा चाहिँ नेस्लेको कफी जस्तै छ, सेम कफी यस्तै हुन्छ अगर सेम बनाइसकेपछि। अब यो चाहिँ के कस्तो छ टेस्टमा चाहिँ हेरौँ है, म खाएर भन्छु टेस्ट कस्तो छ भनेर। यो तपाईँको हेर्नु कोल्ड कफी भन्छ नि, सेम त्यही भन्दा हुन्छ। जसले कफी खानुभयो त्यसलाई चाहिँ त्यो सेम त्यही लाग्छ, कोल्ड कफी चिसो बनाएर खाएको। पुरै कफीको टेस्ट आएको साथीहरू। आइस लाटे खाइयो 100 रुपियाँको। वर्थ it छ, त्यस्तो नहुने होइन, रिफ्रेसमेन्ट हुन्छ, फ्रेस भइन्छ, निद लाग्दैन क्या साथीहरू। के भने यो ड्रिङ्कको चाहिँ काम यो छ। कफी मन नपर्नेलाई चाहिँ यो मन नपर्न पनि सक्छ साथीहरू। अरू त के भनौँ, ठिकै छ, ओके ओके, त्यस्तो बेस्ट ए बबाल ए युनिक जस्तो भन्ने होइन, यो ठिकै छ। तपाईँलाई चाहिँ नेस्लेको आइस लाटे चाहिँ कस्तो के थियो भनेर चाहिँ मैले रिभ्यू दिइसकेँ। अनि मैले चाहिँ भर्खर मम्मीलाई फोन गरेको चाहिँ सन्ध्याको चाहिँ पानी परेको छ अरे, गुडुङ गुडुङ गर्दै। अनि बुटवलमा पनि पानी पर्ला पर्ला जस्तो भएको छ। अझै पर्न त अब के पर्ला पर्ने जस्तो त छैन स्थिति। यो लगभग 1:30 बजीदेखि यस्तै छ, यस्तै यस्तै छ। हेरौँ पानी पर्छ कि पर्दैन भनेर है साथीहरू। आजको दिनमा जति जे गरे पनि बुटवलमा पानी परेन। अनि आशा लाग्छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।